के तपाईँ कृषि क्षेत्रमा केही गर्ने इच्छा चाहना हुँदाहुँदै पनि पैसा नभएका कारणले गर्दा रोकिएर बस्नु भएको छ? यदि त्यसो हो भने अब ढुक्क हुनुहोस्। तपाईँसँग चालु आर्थिक रकम नभए तापनि कृषिमा लाखौँको लगानी गरेर काम गर्न सक्नुहुन्छ। त्यसका लागि हामी तपाईँहरूलाई थोरै लमजुङको बेसीशहर नगरपालिका 4 पुरानकोटका कृषकहरूको बारेमा बताउँछौँ। यहाँका कृषकहरूले हरेक कृषकले एउटा घरमा 5वटा, 10वटा, 15वटा, 20वटा, 25वटासम्म गाई भैँसीहरू पालेका छन्, मौरीका घार पनि राखेका छन्, बाख्रा पनि पालेका छन्, तरकारीहरू पनि लगाएका छन्।
यो हाम्रो मालिका देवी कृषि फर्म
यति राम्रो गर्दा गर्दै पनि यहाँका कृषकहरूले फेरि अब सबै मिलेर एउटा सामूहिक कृषि पशुपालन फार्म खोलौँ, सँगै यसलाई अनुसन्धान केन्द्र पनि बनाऔँ भनेर विशेष गुरु योजनाका साथ अगाडि बढिरहेका छन् र कामलाई निरन्तर रूपमा अगाडि लगिरहेका छन्।
एक्लै गर्दाको अप्ठ्यारो अनुभूतिलाई सँगालेर हामी अहिले यस फर्मलाई मर्ज गरेर अगाडि बढ्ने क्रममा बढिरहेका छौँ र यसलाई हामी प्रालीको रूपमा लाँदैछौँ।
यसका लागि यहाँका कृषकहरूले सयौं रोपनी जग्गामा करोडौंको लगानी गर्दैछन्।
तत्कालै सुरुमा 100 रोपनी जति कम्पनीको नाममा जग्गा राजीनामा पास गरेर र बाँकी 200-300 जग्गा जति हामी लिज भाडामा लिएर तरकारी व्यवसाय, फलफुल व्यवसाय, माछा पालन, बुङ्गुर पालन, कृषिमा बहुआयाम गरेर अगाडि बढ्ने लक्ष्यका साथ फर्म एकीकृत गर्ने सोचका साथ अगाडि बढेका छौँ।
यति ठुलो व्यवसाय गर्नका लागि सबैभन्दा ठुलो कुरा पैसाको रहन्छ, तर यहाँका कृषकहरूले अहिले तत्कालै आफ्नो खल्तीबाट यति करोडौं रुपियाँ पैसा राख्नुपर्ने अवस्था भने छैन, किनभने यहाँका कृषकहरूले सस्तो ब्याज दरमा बैंकबाट लगानी पाउने भएका छन्। यति सजिलै सहजै पैसा उपलब्ध गराउनका लागि र यहाँको यो व्यवसायलाई थप व्यवस्थित बनाउन सपोर्ट गर्नका लागि भने नेपाल बुद्धिजीवी सङ्गठनका केन्द्रीय सदस्य रामबाबु अधिकारी, जो पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि स्वकीय सचिव हुनुहुन्थ्यो, उहाँले सहज भूमिका खेलिदिँदै हुनुहुन्छ।
र कम्पनीलाई व्यवस्थित तवरले अगाडि बढाउनको लागि हामीले कम्पनी मोडलमा गइसकेपछि त्यो चिजलाई सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले समेत सहयोग गर्ने र त्यो खालको आर्थिक पक्षलाई पनि सबल बनाउन सकिने आधार खडा हुने भएको हुनाले एउटा पुँजी र प्रविधिको क्षेत्रमा मैले सहयोग गर्ने प्रतिबद्धता उहाँहरूलाई जनाएको छु र त्यो खालको वातावरण सिर्जना पनि हुँदैछ।
हामीले उहाँसँग पनि यस्तै यहाँका जस्तै धेरै कृषकहरूले व्यवसाय गर्न चाहन्छन्, उनीहरूसँग जग्गा छ तर पैसा छैन, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले कसरी सहजै त्यो रकम उपलब्ध गराउने आइडिया सिकाइदिनुहुन्छ अथवा तपाईँहरूको भूमिका के रहन्छ भनेर सोधेका छौँ। उहाँले अरूलाई पनि हामीसँग जोडिएर अगाडि बढ्नुभयो भने सहज हुन्छ भनेर भन्नुभएको छ। उहाँले कसरी के के गरेर अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुराहरू सिकाएको र यहाँका कृषकहरूले यो व्यवसायका लागि बनाएको गुरु योजनाको बारेमा लुकेको खबर युट्युब च्यानलमा हामीले यो अन्तर्क्रियाको भिडियो सामग्री राखेका छौँ। तपाईँले लुकेको खबरमा भएको यो कार्यक्रमलाई पुरा हेर्नुहोस् र तपाईँसँगै तपाईँका आफन्तजन, साथीभाइ र सम्पूर्ण कृषकहरूलाई, विशेष गरी कृषिमा केही गर्न चाहने र लगानी गर्न नसक्ने कृषकहरूका लागि निकै महत्त्वपूर्ण भिडियो हुनेछ यो। त्यसैले सबै नेपालीहरूसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार उपस्थित भइसकेको छु लमजुङको बेसीशहर नगरपालिका 4 पुरानकोटबाट। नेपाल कृषि प्रधान देश हो भनेर भनिन्छ मात्रै, वास्तवमा नेपाल कृषक प्रधान देश हो। साँच्चै भन्ने हो भने धेरै कृषकहरू खालि विदेशमै मात्रै गइरहेका छन्। यस अर्थमा मैले मात्रै भने है फेरि कृषक प्रधान देश चाहिँ, तर नेपाललाई कृषि प्रधान देश नै भनिन्छ। पछिल्लो समय गाउँका मान्छेहरू सबै सहर जान थाले, गाउँ बस्तीहरू सबै बाँझो रहन थाले। हामी सहरमा गमलामा काँक्रो घिराम्ला फलाएर खान्छौँ, तर गाउँका बाँझा जमिनहरू भने यत्तिकै छोडिदिन्छौँ अनि समृद्धिका नारा, समृद्धिका ठुला ठुला कुराहरू गर्छौँ। विशेष गरी राजनीति तहबाट पनि गाउँमा चुनावी मैदानमा उठ्न आउँदै गर्दा समृद्ध राष्ट्र बनाउँछौँ, कृषिबाटै क्रान्ति गर्छौँ, कृषि क्रान्ति गर्छौँ भनेर ठुला ठुला भाषणहरू भएका धेरै सुन्यौँ। गफ गर्न हामी नेपालीहरू निकै सिपालु छौँ, तर व्यवहारमा यो कुराहरू लागू भइरहेको छैन। कोरोनाको कहरमा पनि कृषिमा केही गर्नुपर्छ भन्ने सन्देश चाहिँ धेरैले सिकेका छन्, बुझेका छन् र कोरोना पछाडि धेरैले गाउँमा फर्किएर कृषि गर्न थालेका छन्।
यो सन्दर्भमा मैले यहाँनिर जोड्न खोजिरहेको कुराहरू के भने धेरैजसो मान्छे बजार पनि गइरहेछन् र केही गाउँ पनि फर्किरहेका छन्। यसै सन्दर्भमा लमजुङको बेसी सहर नगरपालिका 4 पुरानकोटमा भने यहाँका केही स्थानीयहरूले राम्रोसँग कृषिमा काम गरिरहेका रहेछन्। करिब करिब यहाँ 40-50वटा गाई भैँसीहरू पालेका रहेछन् यहाँका स्थानीयहरूले। कसैका घरमा 4-5वटा, कसैका घरमा 2टा यसरी पालेर दुध बेचेर आय आर्जन गरिरहेका रहेछन्। यसरी व्यक्तिगत रूपमा काम गर्दै गर्दा धेरै असहज हुने अप्ठ्यारो भइसकेपछि यहाँका नागरिकहरूले अब हामी एकीकृत हुनुपर्छ, सबैजना एकै ठाउँमा बसेर एउटा सामूहिक फार्म खोलेर सञ्चालन गर्नुपर्छ र हामीले एउटा ठुलो कृषि उद्योग नै सञ्चालन गर्नुपर्छ भन्ने खालको सोच ल्याइसकेछन्। र यहाँ नमुना काम हुँदै रहेछ। झन्डै 2 करोडको लगानीमा यसरी गाउँलेहरू मिलेर एउटा काम गर्दैछन्। यो सामूहिक काम, यो सहकार्य नेपालीहरूले कमै मात्र गरेको देखिन्छ। काम गर्न बित्तिकै बिग्रिने भत्किने हुन्छ, तर यहाँ भने निकै राम्रोसँग पूर्व तयारी गरेर गरिरहेका रहेछन् र फार्म दर्ता हुने तयारीमा पनि रहेछ। किन व्यक्ति व्यक्तिले गरिरहेको काम फार्म खोल्न सञ्चालन गर्न खोजिरहेका छन् र यसका लागि कसको सपोर्ट छ, यसका उद्देश्यहरू के के छन्, भोलिका दिनमा यहाँ के के उत्पादन गरिन्छ, साँच्चै के अब भोलिका दिनमा लमजुङ जिल्लालाई बाहिरका कृषि उत्पादन सामग्रीहरू ल्याउन नपर्ने नै बनाउन खोजिएको हो त? यी विभिन्न विषयमा हामी यहाँका सुरुमा म यहाँको फार्मको बारेमा तपाईँलाई बताउँछु। पुरानकोट कृषि पशुपक्षी तथा अध्ययन अनुसन्धान एकीकृत विकास फार्म प्राली यहाँ सञ्चालन हुँदैछ। यो सायद दर्ता हुने प्रक्रियामा छ होला। यहाँ हुनुभएका सबैजनाको थोरै परिचय गराउँछु, त्यसपछि म यहाँ सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित प्रश्नहरू सोध्नेछु र तपाईँहरूलाई पनि कृषिमा केही गर्न चाहनुहुन्छ भने आजको हाम्रो यो कुराकानीले थप हौसला प्रदान गर्नेछ र अझै प्रेरित गर्नेछ भन्ने आशासहित र आजको हाम्रो यो छलफल कार्यक्रममा भने सोही संस्थाका अध्यक्ष पनि हुनुहुन्छ ऋषिकान्त खनाल सर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम ऋषिकान्त खनाल। म यो पुरानकोट कृषि तथा कृषि पशुपालन अध्ययन अनुसन्धान विकास फर्मको अध्यक्ष हुँ। म विगत लोकनाथ कृषि फर्म सिङ्गलमा सञ्चालन गरेर मसँग अहिले गाई भैँसी गरेर 22-25 वटाको सङ्ख्यामा छ र एक्लै गर्दाको अप्ठ्यारो अनुभूतिलाई सँगालेर हामी अहिले यस फर्मलाई मर्ज गरेर अगाडि बढ्ने क्रममा बढिरहेका छौँ र यसलाई हामी प्रालीको रूपमा लाँदैछौँ।
त्यस्तै गरी नेपाल बुद्धिजीवी सङ्गठनका केन्द्रीय सदस्य हुनुहुन्छ, जो पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि स्वकीय सचिव हुनुहुन्थ्यो र यो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ रामबाबु अधिकारी सर, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
त्यस्तै गरी यस संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ विनोद घरती थापा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार हजुर।
त्यस्तै गरी यो संस्थाको सचिव हुनुहुन्छ नारायण प्रसाद अधिकारी सर।
हस्, धन्यवाद, धन्यवाद।
म यो कार्यक्रमको सुरुवातमा अध्यक्षबाटै गरौँ जस्तो लाग्यो। सायद यो परिकल्पना अध्यक्षबाटै नेतृत्व भएको होला भन्ने लाग्छ। सम्बन्धित कोसँग अलि बढी छ त्यताबाट जवाफ दिँदा अझ राम्रो होला। तपाईँहरूले व्यक्तिगत रूपमा यसरी फार्म सञ्चालन नगरिकन व्यक्तिगत फार्म सञ्चालन गरेर काम गरिरहनु भएको छ, अब सामूहिक गर्नुपर्छ भन्ने सोच चाहिँ किन आयो तपाईँहरूमा?
हामीले व्यक्तिगत फर्म गर्दा हामीले झेलेका दुःखहरू र हामीलाई भएको कठिनाइ र हाम्रो सङ्कलन केन्द्र गाउँको बिचमा राख्दा पनि उकालो ओह्रालो दुधलाई डोकामा बोक्नुपर्ने भए हुनाले फार्म एकै ठाउँमा बनाएर सबै पशुको आहार विहार सबै मिलाउनको लागि हामी फर्म एकीकृत गर्ने पक्षमा पुगेका छौँ।
त्यस कारणले गर्दा गर्दै
त्यस कारणले हामी त्यो पक्षमा पुगेका छौँ र हामीलाई यो कृषि फर्म भनेर हामी गाई भैँसी बाख्रामा मात्रै सीमित नरहिकन गाउँमा रहेका धेरै बाँझा बन्जर जग्गाहरूलाई र यस ठाउँबाट छोडेर अन्यत्र गएका युवा साथीहरूलाई लिएर आएर हामी अहिले तत्कालै सुरुमा 100 रोपनी जति कम्पनीको नाममा जग्गा राजीनामा पास गरेर र बाँकी 200-300 जग्गा जति हामी लिज भाडामा लिएर तरकारी व्यवसाय, फलफुल व्यवसाय, माछा पालन, बुङ्गुर पालन, कृषिमा बहुआयाम गरेर अगाडि बढ्ने लक्ष्यका साथ फर्म एकीकृत गर्ने सोचका साथ अगाडि बढेका छौँ।
हुन्छ, तपाईँलाई धन्यवाद। त्यसै गरी त उपाध्यक्षज्यूतिर आउँ जस्तो लाग्यो। तपाईँहरूले यो फार्म सञ्चालन गर्नु अगाडि यति बेला परिवार परिवारले गाईडीहरू पालिरहनु भएको छ, पशुपक्षी पालिरहनु भएको छ।
हजुर हजुर।
यो सिङको गाउँमा कति जति पाल्नु भएको छ? एउटा घरले कतिसम्म पाल्नुहुन्छ
एउटा घरले एउटाबाट तपाईँको 20-22 22वटासम्म पालिएको छ।
एउटै घरमा?
होइन, एउटा घरमा एउटाबाट धेरैमा 22वटासम्म पालिएको छ।
ए सबै घर घरका।
हजुर।
हाम्रो यहाँ तपाईँले सोध्नुभएको प्रश्नको यहाँ सबै समुच्चयमा गर्दाखेरि 3-4 जनाको गोठमा धेरै छन्, 10-12वटा, 12-13वटा र 5-7वटा र अन्यका 1-2टा गरेर जम्मा यहाँ चाहिँ 70-75वटा गाई भैँसीहरू हामीहरूसँगै छ। यसलाई हामीले मर्च गरेर अनि हामीले कम्पनीमा लान खोजिरहेका छौँ।
कम्पनीमा लानका लागि तयारी भइसक्यो, दर्ता भयो?
दर्ता हुँदैछ, अब दर्ताको तयारीमा छ हाम्रो कम्पनी।
अहिलेको अवस्थामा तपाईँहरूसँग उत्पादन भएका कुराहरू चाहिँ बजारमा बिक्या छ कि बिक्या छैन?
अहिलेसम्म उत्पादन भएका चिजहरू हाम्रो बजारमा गइराखेको छ। हामीले यहाँबाट जिल्लामा दुध पठाउँदैछौँ र अन्य परिकारहरू बन्ने हाम्रो अब तयारीमा छ।
यसरी अगाडि बढिरहनु भएको हुन्छ।
त्यसरी हामी अगाडि बढिरहेको।
आज तपाईँहरूको यो जुन छलफल कार्यक्रममा प्रमुख अतिथि पनि हुनुहुन्थ्यो रामबाबु सर, सायद तपाईँहरूको इच्छा चाहना पनि उहाँबाट धेरै सहयोग पाउँछु भन्ने होला र उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता गरिसक्नु भएको थियो अघि नैको छलफल कार्यक्रममा तपाईँहरूसँग कुराकानी गर्दाखेरि। तपाईँले चाहिँ यही ठाउँको हुनुहुँदो रहेछ, लमजुङकै हुनुहुन्छ, त्यो कारणले गर्दा पनि यस्ता फार्महरू सञ्चालन गरेर अगाडि बढ्न चाहनेहरूका लागि तपाईँले सक्ने भूमिका के हो, तपाईँले गरिदिन सक्ने भूमिका के के गरिदिनुहुन्छ यहाँ चाहिँ?
धन्यवाद। अहिले हाम्रो राष्ट्रिय कार्यभारकै रूपमा हामीले यो कामलाई अगाडि बढाइरहेका छौँ र मुलुक अहिले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानमा छ र यही अभियान अन्तर्गत नै हामीले हाम्रा गतिविधिहरूलाई व्यवस्थित तवरले अगाडि बढाउन खोजिरहेका छौँ। मुख्य गरी सामाजिक न्यायसहितको समृद्धि र आर्थिक सामाजिक रूपान्तरण नै अहिलेका हाम्रा मुख्य कार्यभारहरू हुन् र यी कार्यभारहरूलाई व्यवस्थित गर्नको लागि सम्बन्धित ठाउँहरूमा जे सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई उजागर गर्ने र ती सम्भावनाहरूलाई उजागर मात्र गर्ने होइन, त्यसलाई हामीले व्यवस्थित र दिगो ढङ्गले अगाडि बढाउनको लागि हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनका लागि जुन खालको आजको दिनमा ती सम्बन्धित ठाउँहरूमा जे अभाव छ, जे आवश्यकता छ, ती चिजहरूलाई महसुस गरेर ती चिजहरूको निड आइडेन्टिफाई गरेर हामीहरूले आफ्नो ठाउँबाट चाहिँ योगदान दिनुपर्छ भन्ने अभियानकै रूपमा चाहिँ मैले आफ्नै गाउँठाउँमा यो अभियानलाई अगाडि बढाउने कोसिस गरिरहेको छु। र यो अभियानलाई अगाडि बढाउने क्रममा यस कम्पनीका अध्यक्ष ऋषिकान्त खनालजीसँग जुन खालको संवाद भयो र त्यो संवादपछि उहाँहरूले जसरी एउटा सोचलाई चाहिँ हामी कार्यान्वयन गरेर जान्छौँ, तपाईँले जे सल्लाह सुझाव दिनुभएको छ ती चिजहरूलाई हामी व्यवस्थित तवरले अगाडि बढाउँछौँ र हाम्रो ठाउँबाट हामी काम गर्न तत्पर छौँ भनेर उहाँले जे प्रतिबद्धता सिङ्गो यो कम्पनीको तर्फबाट अध्यक्षको हैसियतले राख्नुभयो, त्यसले नै मलाई धेरै उत्साहित बनायो र त्यो उत्साहलाई हामीले व्यवहारमा परिणत गर्नको लागि यो कम्पनीको नामाकरणदेखि लिएर आगामी दिनमा यो कम्पनीका उद्देश्यहरू र यसले गर्ने कामहरूको बारेमा हामीले यो बिचमा लामो छलफलहरू गऱ्यौँ र त्यो छलफल पश्चात आज हामी यो भेलामा उपस्थित भएका छौँ।
यहाँनिर सर अलिकति अर्को प्रश्न जोड्न मन लागिहाल्यो मलाई।
र अहिले यो भेला मार्फत चाहिँ हामीले जे काम गर्न खोजिरहेका छौँ, अहिले हामीले गर्न चाहेको कामहरूको बारेमा संक्षिप्त रूपमा अघि अध्यक्षजी लगायत अरू साथीहरूले पनि राख्नुभएको छ। र मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भने अहिले हाम्रो जुन खालका जमिनहरू छन्, यहाँ जे सम्भावना बोकेको छ यो जमिनहरूले र जुन उत्पादन र उत्पादकत्व वृद्धि अभियानमा हामी लाग्नुपर्ने छ, त्यसको लागि मूलत तिन चारवटा कुराहरूलाई व्यवस्थित गर्ने काममा मैले सहयोग गर्न चाहिरहेको छु। एउटा चाहिँ पुँजी र प्रविधिकै कुरा हो। अब पुँजी र प्रविधिलाई व्यवस्थित गर्ने क्रममा एउटा हाम्रो सामूहिक छलफल प्रयत्न र यहाँको आवश्यकता बमोजिम पनि त्यसलाई अगाडि बढाउन चाहिरहेका छौँ। र पुँजी आफैमा एउटा चाहिँ जुन निर्माण गर्नुपर्ने अवस्था छ, सबैसँग अहिले पुँजी नभएको अवस्था र कम्पनीलाई व्यवस्थित तवरले अगाडि बढाउनको लागि हामीले कम्पनी मोडलमा गइसकेपछि त्यो चिजलाई सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले समेत सहयोग गर्ने र त्यो खालको आर्थिक पक्षलाई पनि सबल बनाउन सकिने आधार खडा हुने भएको हुनाले एउटा पुँजी र प्रविधिको क्षेत्रमा मैले सहयोग गर्ने प्रतिबद्धता उहाँहरूलाई जनाएको छु र त्यो खालको वातावरण सिर्जना पनि हुँदैछ। र दोस्रो कुरा चाहिँ अहिले जुन खालको हाम्रो यहाँ उत्पादन गर्ने सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई चाहिँ बजारीकरण गर्ने र स्वरोजगारी सिर्जना गर्ने जुन खालको स्थिति छ ती चिजहरूमा समेत विभिन्न तहका सरकारहरूलाई र विभिन्न तहमा रहेका जिम्मेवार निकायहरूलाई समेत आफ्नो ठाउँबाट चाहिँ ध्यानाकर्षण गराउने, अनुरोध गर्ने र विभिन्न खालका सृजनशील नीतिहरू लागू गर्नको लागि पनि आफ्नो ठाउँबाट चाहिँ योगदान गर्ने काममा म निरन्तर लागिरहेको छु। र उद्यमशीलताको विकास नै आजको प्रमुख आवश्यकता भएको हुनाले यो उद्यमशीलतालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा नै हामी यो छलफलकै क्रममा अगाडि बढिरहँदाखेरि यो खालको चाहिँ विचार यो ढङ्गको चाहिँ सोचहरू अगाडि आइरहेको मैले देखिरहेको छु र त्यसमा म लागिरहेको छु।
यसरी सामूहिक कृषि फर्म सञ्चालन गर्दाखेरि चाहिँ अब हामीले लोनहरू झिक्न सहज हुन्छ, सहजै सकिन्छ र त्यो प्रक्रियामा हामी सिकाउँछौँ, सस्तो ब्याजमा लिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो अघि। कति ब्याजको दरले लिन सकिन्छ, कसरी लिन सकिन्छ, त्यो विषयमा यहाँहरूलाई मात्रै नभएर यो कार्यक्रम हेर्ने अरू दर्शक श्रोताहरूलाई पनि थाहा होस्, कतिसम्म सस्तो ब्याजमा लिन सकिन्छ ऋण, कसरी उपलब्ध गराइदिनुहुन्छ तपाईँहरू, पहल गरिदिनुहुन्छ?
अहिले नेपाल सरकारको पोलिसी अनुसार सहुलियतपूर्ण कर्जा नेपाल सरकारले वितरण गरिरहेको छ र विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत चाहिँ सहुलियतपूर्ण कर्जाहरू वितरण गरिएको छ। त्यसको सीमा चाहिँ 5 करोडसम्म छ र त्यसको लागि नेपाल सरकारले ब्याज अनुदान दिने कार्यक्रम पनि अगाडि बढाएको छ र अझ कतिपय गाउँपालिका नगरपालिकाहरूले बिना धितो बिना ब्याज समेत आफ्ना नागरिकहरूलाई उद्यमी बनाउनको लागि 5 वर्षको लागि सहुलियतपूर्ण कर्जाहरू पनि प्रदान गरेको अवस्था छ र त्यो काममा समेत मेरो तर्फबाट मैले विभिन्न जिल्लाहरूमा आफ्नो तर्फबाट चाहिँ पहल कदमी लिने र ती कार्यक्रमहरूलाई व्यवस्थित तवरले अगाडि बढाउनको लागि सम्बन्धित पालिकाहरूलाई समेत सहयोग पुर्याउँदै आएको स्थिति छ र यो लमजुङमा पनि बेसीसहर नगरपालिकाले छिट्टै सुरु गर्दैछ र त्यो कुरामा चाहिँ हाम्रो मेयर गुमानसिंह अर्यालज्यूसँग पनि पटक पटक कुरा भएको छ र उहाँले त्यो नीतिको रूपमा चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ त्यो चिजलाई र नगरपालिकाको तर्फबाट नीति पास गरेर लागू गर्ने क्रममा छ। त्यो भएको हुनाले यो व्यवस्थित तवरले अगाडि बढाउँदाखेरि अहिले नेपाल सरकारको पोलिसी अनुसार के हो भने ब्याङ्कको जुन बेस रेट हुन्छ त्यसमा 2% थपेर ब्याज लिने हो सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले। जस्तो फर इक्जाम्पल नेपाल ब्याङ्क लिमिटेडको आजको दिनमा 6.97 को हाराहारीमा बेस रेट मानिन्छ र त्यसमा तलमाथि पनि हुन्छ र त्यसमा चाहिँ 2% थपेर लिँदाखेरि के भयो, 9% भयो। 9% भयो र नेपाल सरकारले के गर्छ, 6% चाहिँ महिला उद्यमीको लागि र पुरुष उद्यमीहरूको लागि 5% चाहिँ ब्याज अनुदान दिने कार्यक्रम छ। त्यो हुने बित्तिकै 9% टोटलमा ब्याज लिने हो र नेपाल सरकारको अनुदान कार्यक्रमले 6% र 5% दिँदाखेरि जम्मा 3 र 4%को ब्याज दरमा चाहिँ हामीले त्यो पैसा परिचालन गर्न सक्छौँ। त्यो पैसा 5 करोडसम्म परिचालन हुनसक्छ। र त्यसैले चाहिँ अब अहिले हामीले तत्काल यो चाहिँ पुरानकोट कृषि पशुपक्षी पालन तथा अध्ययन अनुसन्धान एकीकृत विकास फार्मको तर्फबाट हामीले जे काम गर्न अगाडि बढ्न लागिरहेका छौँ, अहिले हामीले चाहिँ तात्कालीन रूपमा चाहिँ 2 करोड रुपियाँ चाहिँ यो कम्पनी मार्फत परिचालन गर्ने र त्यसको लागि चाहिँ जुन कम्पनी मोडलमा गइसकेपछि यो चाहिँ 30-70 को रेसियो भन्छ त्यसलाई इक्विटी चाहिँ 30% र 70% सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले उपलब्ध गराउँछ र उहाँहरूले जसरी आफ्नो भएको जमिनलाई, आफ्नो स्वामित्वमा रहेको जमिनलाई हामी आफै मालिक हुने र आफै कम्पनीको सञ्चालक हुने, सेयर होल्डर हुने जुन मोडालिटी छ, यो मोडालिटी अन्तर्गत चाहिँ त्यो आफ्नो जमिनलाई चाहिँ कम्पनीमा चाहिँ पास गरेर दिनुहुन्छ र त्यो कम्पनीको प्रोपर्टीको रूपमा त्यो अगाडि बढ्छ र त्यसले इक्विटीको काम गर्छ। जस्तो उहाँहरूले आफ्नो जमिनलाई चाहिँ फर इक्जाम्पल 50,000 रोपनीका दरले चाहिँ आफ्नो जमिनको मूल्याङ्कन राख्नुभयो र 100 रोपनी जमिन चाहिँ कम्पनीको नाममा ल्याउनु भयो भने उहाँहरूको इक्विटीको पार्ट नै 50 लाख रुपियाँ भयो। त्यो हुने बित्तिकै सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले अब 2 करोड रुपियाँ लगानी गर्नलाई, 1.5 करोड रुपियाँ लगानी गर्नलाई कुनै समस्या हुँदैन। त्यो कारणले उहाँहरूले आज कम्पनी चलाइरहँदाखेरि जुन चालु पुँजी हो नि, चालु पुँजीमा त आफैले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ चालु पुँजीलाई व्यवस्थित गर्नको लागि सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थासँग जुन सहकार्य गर्ने हुन्छ, उहाँहरूको त्यो जमिन नै कम्पनीमा ल्याइसकेपछि त्यसले चालु पुँजीको काम गर्छ र त्यो इक्विटीको पार्टमा त्यो जान्छ र सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाले उहाँहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाह गर्छ। त्यो कर्जा चाहिँ न्यूनतम 5 वर्षको लागि हुन्छ र त्यसलाई चाहिँ भोलि व्यवसायको हिसाबले चाहिँ त्यसलाई व्यवस्थित गर्दै त्यसको चाहिँ अवधि थप्दै पनि जान सकिन्छ र नेपाल सरकारले, प्रदेश सरकारले समेत त्यो कुरामा चाहिँ अनुदान दिने, प्रोत्साहन नीति अगाडि ल्याउने र विभिन्न ढङ्गका चाहिँ सहुलियतहरू का अनुदानका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। ती कुराहरू समेत यो कम्पनीले ती आकर्षित गर्न सक्छ र आफ्नो योजनालाई व्यवस्थित ढङ्गले चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्ने खालका परिस्थितिहरू निर्माण हुन सक्छ।
तपाईँको कुराबाट आफ्नो यदि जग्गा छ भने चाहिँ हामीले अब लगानी भएन, अर्थकै कारणले गर्दाखेरि व्यवसाय गर्न नसक्ने अवस्था रहेनछ, प्रक्रिया मिलाउन सकियो भन्ने कुरा प्रष्ट भयो। अब अध्यक्षज्यूतिर जान चाहेँ म। तपाईँहरूको उद्देश्य कम्पनी खोलिसकेपछि चाहिँ के के कुराहरू पाल्नुहुन्छ, मोटामोटी सरसर्ती केही बुँदाहरू भनिदिनुहोस् न, उद्देश्यहरू।
हाम्रो उद्देश्य मूलत नम्बर 1 मा हाम्रो अहिले दुध उत्पादन, दुध पकेट क्षेत्रमा नै 1 नम्बरमा हाम्रो जोड छ। दोस्रो नम्बर हामीसँग उत्पादित भएको दुध अहिले हामीले बिचौलिया मार्फत बेच्न बाध्य छौँ भने हामी केही दिनभित्र नै हाम्रो आफ्नो उत्पादन लमजुङको सदरमुकाम बेसीसरमा आफै बिक्री गर्दैछौँ। दोस्रो कुरा हामी दुध सँगसँगै तत्कालै हामीले गर्न सक्ने भनेको अहिले तरकारी र फलफुलको काम हामी तुरुन्तै गर्दैछौँ र हामीले यो कार्यक्रमलाई निरन्तर लगेर जसरी हामीले कम्पनीमा हामीले पास गराएका सबै 51वटा बुँदा अन्तर्गत हामी खरिद बिक्रीका नियम बनाएर हामी अगाडि बढ्न लाग्छौँ। विस्तारित रूपमा हामी सबै नै काम अगाडि बढाउँछौँ। हामी अहिले दुधबाट तरकारी, फलफुल, कुखुरा, बाख्रा, बङ्गुर हुँदै हाम्रो कार्यक्रम अगाडि बढ्दै जान्छ। हामी त्यो ढङ्गले अगाडि बढ्ने तयारीमा छौँ।
जस्तो अब अर्को प्रश्न मन लाग्यो मलाई सोध्न, यहाँबाट यताबाट जवाफ दिँदा पनि हुन्छ, कसले दिनुहुन्छ। यस्ता सामूहिक कामहरू गर्दाखेरि काम गर्दै जाँदा बिचमा फाटो आउने कुराहरू पनि हुन्छन्, कतिपय अवस्थामा कम्पनी नै बन्द गर्नुपर्ने अवस्था पनि आउला फेरि भोलिका दिनमा। त्यसलाई चाहिँ अहिले नै क्लियर तरिकाले लानको लागि कस्तो खालको सहमति गरिरहनु भएको, कसरी अगाडि बढ्नु भएको छ, तपाईँहरू जसले जवाफ दिँदा पनि हुन्छ, कसरी दिँदा ठिक हुन्छ।
हुन्छ हुन्छ, मै दिन्छु यसो भए। यस्तो छ, यो फाटो आउँदैन कसरी भन्दाखेरि हामी अब सबैभन्दा पहिला व्यक्तिहरू कम्पनीमा जान्थे, कम्पनीमा फाटो आउँथ्यो, छोड्थे, यो नहुँदो रहेछ भनेर यो कामै गर्दैनथे। तर अहिले हामी सबैभन्दा पहिला हामी आफ्नो व्यक्तिगत रूपमा हामी काम गरिसकेका छौँ, यसमा हामीले दुःख भोगिसकेका छौँ है। यसको ठुलो भोगाइ दुखाइ र दुखाइले गर्दा हामीले अब यसमा कम्पनीमा जाँदैछौँ। कम्पनी गएपछि यसको भोगाइ दुखाइ चाहिँ हामीले के अरे यसबाट हामीले अब कम्पनीमा गएपछि पार पाउँछौँ भन्ने हामीलाई त्यो लागिरहेछ।
तपाईँहरूले कम्पनी खोलिसकेपछि त एक हिसाबले गाउँमा अब खासै प्रयोगमा नआएको बाँझो जग्गा, जुन जग्गालाई अब तपाईँहरूले कम्पनी बनाइसकेपछि झन्डै 2 लाख रुपियाँसम्म पाउने अवस्था रहेछ। त्यो भइसकेपछि अब यहाँका मान्छे नागरिकहरूले रोजगार पनि पाउने भए, के के काममा खटाउनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ
ए धन्यवाद।
नागरिकहरू?
अब त्यसमा काममा खटाउने कुरामा अब कसैलाई गोठमा दुहुन लगाउने, कसैलाई गोबर फाल्न, श्रम विभाजन गर्ने, कसैलाई दुहुन लगाउने, कसैलाई गोठ सफा गर्न लगाउने, कसैलाई घाँस काट्न लगाउने होइन, कसैलाई चाहिँ त्यो व्यवस्थापन मिलाउन लगाउने, कसैलाई त्यो त्यहाँभित्रको हेरचाह गर्न लगाउने, यसरी हामी विभिन्न किसिमबाट हामी भित्रबाटै हामी चाहिँ पहिला सुरुमा हामी भित्रबाटै हामी सेयर होल्डर अथवा समितिबाटै हामी चाहिँ सुरु गर्छौँ र हामी यसरी कामको बाँडफाँड गरेर हामी अघि बढ्छौँ।
तपाईँहरूले भन्न खोज्नुभएको हामी आफै सेयर होल्डर हो, आफै कर्मचारी हो,
सुरुमा हामी त्यो गर्छौँ र पछि हामी जब हामी आधार यसमा अलिकति अगाडि बढ्दै जान्छौँ, त्यो नपुगेको जनशक्ति हामीमा राख्छौँ, तर सुरुमा आफू पनि खट्छौँ हामी।
आफू खटिएन भने त भएन।
भएन, आफू खट्नै पर्छ, किनकि आफू नखटेदेखि यो व्यवसाय गर्ने कुरा चाहिँ त्यति सम्भव हुँदैन। र जहाँसम्म फाटोको कुरो छ, फाटो हुँदैन, किनभने सबैले अनुभव गरिसकेको, एकल गर्दाखेरि अथवा आफूले गरेका कुराहरू सामूहिकमा गर्दाखेरि केही राम्रो हुन्छ कि भनेर हामी चाहिँ कम्पनीमा जान लागेको या फाटो हुन
अहिले यति बेला पनि त तपाईँहरू त दुधमा त आत्मनिर्भर हुनुहुन्छ यो ठाउँ त,
छ। अहिले त यति बेला हामी आत्मनिर्भर, हामीलाई दृढ विश्वास छ, त्यही कारणले हामी चाहिँ अगाडि बढ्या हो।
त्यो हिसाबले गर्दा नि भोलि सफलता प्राप्त गरिन्छ भन्ने सोच। म त सरपट्टि आएँ, तपाईँ त यसरी धेरै ठाउँहरूमा हिँडेको छु, धेरै ठाउँहरूमा यो कार्यक्रम लिएर गएँ भन्नुभयो। यहाँ आइसकेपछि यहाँका नागरिकहरूबाट सुनेका कुराहरूले गर्दाखेरि चाहिँ व्यवसाय भोलि सफल हुन्छ हुँदैन, तपाईँको मनमा खेलेका कुराहरू कस्तो लागिरहेछ अनि सुझावहरू पनि दिनुहोस्।
निश्चय नै जुन ढङ्गको यहाँ तयारी गरिरहनु भएको छ, जुन ढङ्गको प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ र जुन ढङ्गले उत्साहित भएर काममा व्यवस्थित तवरले लाग्ने अठोट उहाँहरूले देखाइरहनु भएको छ, यी कुराहरूले के सङ्केत गरिरहेको छ भने आगामी दिनमा यो फार्मले एउटा चाहिँ बृहद ढङ्गले चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउँछ र दिगो ढङ्गले यो फार्म सञ्चालन हुन्छ र आफ्ना घोषित लक्ष्य र उद्देश्यहरूमा यो फार्म सफल हुन्छ भन्ने मलाई लागिरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले जसरी उहाँहरूले काम सुरुवात गर्न चाहिरहनु भएको छ, उहाँहरूलाई सबैभन्दा ठुलो कुराको अभाव भनेको चाहिँ पुँजी र प्रविधिकै हो। उहाँहरू आफै ओनर हो र उहाँहरू आफै श्रमिक हो आजको दिनमा, र आफैले उत्पादन गरेका चिजहरूलाई बजारीकरणसम्म लैदिने, बजारसम्म पुर्याइदिने चिजहरूमा चाहिँ राज्यको भूमिका समेत महत्त्वपूर्ण हुन्छ। सम्बन्धित स्थानीय तह र सम्बन्धित निकायहरूको समेत भूमिका हुने भावनाले त्यो पार्टमा समेत उहाँहरूले सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउने, सम्बन्धित निकायहरूमा गएर आफ्नो कुराहरू राख्ने कामलाई नै व्यवस्थित तवरले अगाडि बढिरहनु भएको छ। किनकि अहिले जे खालका पेसा व्यवसायहरू यहाँ सञ्चालन भइरहेका छन् त्यसलाई एकीकृत ढङ्गले अगाडि बढाउने अठोट गर्नु भनेकै आगामी दिनमा हिजोको सानो स्केलको होइन, अब हामी ठुलो मात्रामा चाहिँ यो व्यवसायलाई अगाडि बढाउँछौँ र व्यावसायिक ढङ्गले र सबै किसिमले चाहिँ एउटा रोल मोडल फार्मको रूपमा चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ भन्ने उहाँहरूको अठोट छ। त्यो भएको हुनाले पनि यो व्यवसायमा दिगोपन छ र यो टिक्छ भन्ने मलाई लाग्छ। र मैले उहाँहरूलाई सरसर्ती भन्दाखेरि तिन चारवटा कुराहरूमा उहाँहरूले ध्यान दिनु जरुरी छ। एउटा चाहिँ आफ्ना सदस्यहरूबिचको जुन खालको पारदर्शिता हो, कामलाई अगाडि बढाइरहँदाखेरि व्यवसायलाई अगाडि बढाइरहँदाखेरि पारदर्शिता महत्त्वपूर्ण कुरा हुन्छ एउटा। अर्को चाहिँ अनुशासित ढङ्गले काम गर्ने कुराहरू र जुन ढङ्गले कार्यविभाजन गरिन्छ र कार्यविभाजन गरिरहँदाखेरि ती चिजहरूमा चाहिँ जिम्मेवारी बोधका साथ काम गर्ने कुरामा उहाँहरूले ध्यान दिनु जरुरी छ। र ती कामहरू गर्नुभयो भने उहाँहरूले आफूले जुन खालका गतिविधिहरू सञ्चालन गर्न चाहनुभएको छ ती कुराहरू सफल हुँदै जान्छन् र एउटा व्यवस्थित तवरले आफूहरू अगाडि बढेको एउटा नमुनायोग्य ओनर भएको, नमुनायोग्य श्रमिक भएको पनि उहाँहरूले देखाउन सक्नुहुन्छ। ती कुराहरूमा पनि उहाँहरूले ध्यान दिनु जरुरी छ। र अर्को कुरा चाहिँ उहाँहरूले अहिले जसरी सामूहिक प्रयत्नमा गइरहनु भएको छ, हामी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्न चाहिरहेका छौँ। हामी सामूहिकतालाई नै विश्वास गर्छौँ र सामूहिक ढङ्गले उत्पादन र उत्पादन पद्धतिको विकास गरेर उत्पादक शक्तिहरूको जब हामी विकास गर्छौँ र उत्पादक शक्तिको विकास गरिरहँदाखेरि हामीले सँगसँगै अर्को कुरा पनि के गर्न चाहिरहेका छौँ भने यसको उत्पादक शक्तिको विकासका साथसाथमा समाजवाद निर्माणका आधारहरू तयार गर्ने गतिविधिहरू पनि हामी सँगसँगै सञ्चालन गर्न चाहिरहेका छौँ। खालि हामीले विगतमा भन्दै आएको कुरा के हो भने उत्पादक शक्तिको विकास चाहिँ एउटा निश्चित बिन्दुसम्म चाहिँ उत्पादक शक्तिको विकास गर्ने, त्यसपछि समाजवादमा फड्को मार्ने भन्ने जुन खालको हाम्रो सोच हो, त्यसमा चाहिँ आगामी दिनमा चाहिँ हामीले के हो भने त्यसको आधार निर्माण गर्ने फेजमा हामी भएको हुनाले त्यो आधार निर्माण गर्ने कामलाई पनि हामी सँगसँगै लानुपर्छ। उत्पादक शक्तिको विकास र आधार निर्माण गर्ने गतिविधिहरूलाई पनि सँगसँगै लाने र एउटा निश्चित बिन्दुमा पुगिसकेपछि ती कुराहरू मार्फत चाहिँ हामीले एउटा नयाँ उचाइ प्राप्त गर्ने जुन खालको सोच हो, त्यो सोचलाई चाहिँ उहाँहरूले समेत आफ्नो ठाउँबाट कार्यान्वयन गरिरहनु भएको छ। र एउटा चाहिँ सामूहिक उत्पादन मार्फत यो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, स्वरोजगारी सिर्जना गर्ने र आफ्ना गाउँहरूलाई गुलजार बनाउने। आज गाउँहरूमा जुन खालको चाहिँ वातावरण छ, जुन बस्तीहरूमा चाहिँ जुन ढङ्गले चाहिँ जमिनहरू बाँझिएको अवस्था छ र सहरमा केन्द्रित भएर चाहिँ मानिसहरू बस्ने र गाउँलाई चाहिँ धेरै ध्यान नदिने जुन अवस्था छ, ती सहरमा रहेका आफ्ना दाजुभाइहरू, आफ्ना चाहिँ विभिन्न जिम्मेवारीमा रहेर चाहिँ काम गर्ने विशेषज्ञ जनशक्तिहरूलाई समेत आफ्नो गाउँमा फर्काउने अभियानमा यो उहाँहरूको यो फार्मले समेत महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र त्यतातर्फ समेत उहाँहरूले चाहिँ आफ्ना गतिविधिहरूलाई चाहिँ व्यवस्थित तवरले अगाडि बढाउन ध्यान दिनुपर्छ भन्ने कुरा म सुझावको रूपमा उहाँहरूलाई भन्न चाहन्छु।
हुन्छ, यो संस्थाका अध्यक्ष जो हुनुहुन्छ, थोरै अलिकति अर्को कुरा पनि जोड्न मन लाग्यो मलाई। कतिपय सहर गएका व्यक्तिहरूका लागि यो कुरा उहाँहरूसँग पनि मेल खान सक्छ। तपाईँ केही वर्ष अगाडिदेखि यो ठाउँ छोडेर सहर जानुभयो अरे, बजार जानुभयो अरे, एक हिसाबले भन्नुपर्दा सरस्वती बुद्ध गाउँलाई माया मारेर जानुभयो अरे, फेरि गाउँ फर्केर आउनुभएछ व्यवसायका लागि। के सोचले तपाईँलाई फेरि गाउँमा ल्यायो? छोटोमा भन्नु।
म विगत यो ठाउँलाई छोडेर 2 वर्ष जति म चितवनको भरतपुर भन्ने ठाउँमा एउटा वाइन सप खोलेर व्यापार गरेर बसेँ। मेरो शारीरिक अवस्था कमजोरीको कारण पनि थियो र म त्यहाँ बसेँ। म त्यहाँ वाइन सप गरेर बसिरहँदा पनि मलाई यहाँ पहिला पनि मैले कृषि पेसा गरेर गएको, म त्यहाँ व्यापारी भएर बस्दा पनि मलाई कृषि पेसाले पिरोलिरहेर म त्यहाँ अर्काको जग्गा भाडामा लिएर मैले त्यहाँ पनि गाई भैँसी पालेर वाइन सपमा दुध 40 लिटर दिनको बेच्ने काम गरेँ। त्यसपछि मलाई मेरो यत्रो सबै ठाउँ भूभाग खाली रहेको अर्कालाई भाडा पसिना चुहाएर अर्कालाई पैसा दिनुपर्ने अवस्थाले पिरोलेपछि फेरि गाउँमा आएर सबै दाजुभाइहरूलाई होइन हामीले हाम्रै ठाउँलाई बनाउनुपर्छ भन्ने हिसाबले म पुनः फर्किएर बाहिर गएका अरू दाजुभाइहरूलाई पनि काठमाडौँ, चितवन लगायत विदेशतिर बसेका भाइहरूलाई पनि फर्काएर गाउँमा ल्याएर सँगै कृषि पेसामा आबद्ध गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्नको लागि कम्मर कस्याएर आजसम्म यहाँ यो ठाउँसम्म आइपुग्न सफल भएको छु। र मलाई लाग्छ अबको दिनमा पनि यो हाम्रो चाहिँ जुन चाहिँ यो कृषि कम्पनी छ यसमा निर्विवादका साथ ढुक्कका साथ यो अगाडि बढ्छ भन्ने कुरामा म एकदम विश्वासका साथ अगाडि बढ्न तयार छु र यसमा कुनै झै झगडा फाटो आउने अवस्था सिर्जना हुने नै छैन भन्ने कुराको प्रतिबद्धता पनि जाहेर गर्दछु म।
हुन्छ, तपाईँहरूको जुन गाउँ फर्का अभियान छ, तपाईँसँगै यहाँ गाउँमा अरू युवाहरू पनि फर्किरहनु भएको छ। हामीले अघि औपचारिक कार्यक्रममा पनि धेरै कुराहरू बुझ्यौँ। तपाईँ जस्ता धेरैजना हुनुहुँदो रहेछ। यो गाउँ फर्का अभियान अझै तीव्र रूपमा अगाडि बढोस्। तपाईँहरूको यो फार्म पनि अझै भोलिका दिनमा 5-10 वर्षपछि यो फार्म नै लमजुङकै अथवा नेपालकै एउटा नमुना फार्म भनेर हामीले यहाँ आएर रिपोर्टिङ गर्न पाइयोस्। आज सुरुवातको दिनमा तपाईँहरूले एउटा कार्यविधि बनाउँदै गर्दा हामीले रिपोर्टिङ गरिरहेछौँ, छलफल गऱ्यौँ, एउटा सामान्य गफगाफ मात्रै गऱ्यौँ। भोलिका दिनमा एउटा राम्रो कृषि फार्म हो भनेर रिपोर्टिङ गर्न पाइयोस् भन्दै यहाँलाई केही छ अन्तिममा भन्न मन लागेको कुरा? हुन्छ, एक कुरा गर्दै यहाँहरू चारैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।